ल नमस्ते।
नमस्ते। Welcome to Maharaja Resort sir.
Thank you, thank you, thank you so much है, thank you so much.
नमस्ते।
ल ल, सर्वप्रथम हाम्रो महाराजा रिसोर्टको इन्टायर टिमप्रति हार्दिक आभार प्रकट व्यक्त गर्न चाहन्छु। विशेष गरी चाहिँ मलाई मिठो आतिथ्यता, साक्षात्कार, स्वागत गर्नुभएकोमा हृदयदेखि नै एकदम हर्षोल्लास महसुस चाहिँ भएको छ। विशेष गरी चाहिँ यो महाराजा रिसोर्ट बुटोलकै सुन्दरी नगर बुटोलको एउटा चाहिँ बहुप्रतिष्ठित एउटा रिसोर्ट, 3 स्टार क्याटेगोरीको चाहिँ यो रिसोर्टमा आउन पाउँदा, एज अ गेस्ट भएर चाहिँ आउन पाउँदा चाहिँ एकदम सौभाग्य महसुस चाहिँ भएको छ, त्यही भन्न चाहन्छु है। ल यहाँ, ल यहाँ भयो होइन।
हाम्रो आदरणीय पाहुना तिरास लामटाङ्गे मगर सरलाई आज हाम्रो महाराजा रिसोर्टमा एकदम welcome गर्न पाउँदा हामी धेरै आभारी छौँ। हाम्रो चाहिँ यो वेलकमिङ पार्टमा यसलाई फ्रन्ट डेस्क लबी भनिन्छ सर यसलाई।
Thank you. हजुर,
हाम्रो वेलकमिङ चाहिँ यहीँ नै हुन्छ, यहाँबाट हजुर, यहाँबाट रुमको चेकिङहरू प्रक्रिया सुरु हुन्छ।
यही नै हुन्छ है हाम्रो। हजुर, जस्तै गेस्टहरू चाहिँ यहाँ पनि बस्न पाउनुभयो होइन, लबी एरिया यता पनि बस्न पाउनुभयो होइन, अनि यहाँको चेक इन चेकआउट यहाँबाट हुने भयो होइन।
एकदम यता पनि एरिया भइहाल्यो सर। हजुर, लबी एकदम यता पनि बस्नु पाउनुभयो। हजुर, यहीँबाट हुन्छ सर एकदम।
ए, अब यसमा चाहिँ मलाई थोरै बताउनु न, जस्तै यो महाराजा रिसोर्टमा किन आउने विशेष गरी गेस्टहरू चाहिँ?
हजुर, हाम्रो त अब रिसोर्टमा सर हाम्रो वेलकमिङदेखि लिएर रुमहरू, आरामदायी रुमहरू, सबै खानाहरू फुडहरूदेखि लिएर सबै कुराहरू राम्रो भएको हुनाले हामीले होटललाई 3 स्टार लेभलमा क्याटेगोरीमा राखेका छौँ। त्यही नै हो सर, हाम्रो सुविधा भनेको गेस्ट हो, गेस्ट is God भन्ने छ हामी एकदम।
ठिक छ। हो, अनि महाराजा रिसोर्टले चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ यहाँ आउने गेस्टहरूले चाहिँ के चिज सबैभन्दा बढी मन पराउँछन् होला?
हाम्रो हस्पिटालिटी नै हाम्रो एकदम फर्स्ट प्रायोरिटी भनेकै त्यही नै हो सर।
हो, हजुर।
हामीले हस्पिटालिटी चाहिँ एकदम राम्रोसँग गर्छौँ सर। हस्पिटालिटीमा हामी एकदम पोख्त छौँ। फुडहरू पनि हाम्रो एकदम राम्रो नै छ, रुमहरू पनि एकदम आरामदायी छ सर।
हजुर।
त्यही भएर पनि हाम्रो महाराजा रिसोर्ट धेरैले रुचाइदिनु भएको छ, एकदम त्यही नै हो सर।
ल ठिक छ है, अब हामी रुमतिर जान्छौँ होइन, ल जाउँ, ल आउनुहोस्।
बाई। हुन्छ सर, बाई सर। हामी रुमतिरै प्रवेश गराउँछौँ
अब हामी जाँदैछौँ कहाँ?
हाम्रो रुमहरूमा सर एकदम।
रुमहरू है।
हजुर एकदम।
ल हामी जाउँ ल, हस्।
हस् sir please, sir please, sir please.
पाउँछ पाउँछ एकदम बिस्तारै बिस्तारै है। यहाँ हाम्रो जम्मा जम्मी टोटल नम्बर अफ रुम कति छ?
हाम्रो टोटल 26वटा रुमहरू छ सर।
हजुर।
त्यसमा हामीले क्याटेगोरी छुट्याइएको छ, single, super deluxe, deluxe, family room, twin room अनि महाराजा स्विट भनेर हाम्रो सबै क्याटेगोरीहरू छुट्याइएको छ सर एकदम।
हजुर। हो, ए हो, ठिक छ।
हजुर हजुर, फर्स्ट फ्लोरमै छ सर।
ल यति हुन्छ, नर्मल छ।
नर्मलदेखि सुरु गरौँ है। हुन्छ एकदम यही।
कुन चाहिँ हो? यही हो।
हजुर, खोलिन्छ।
ल ठिक छ, सुरु गर्नुहोस्।
फ्रन्ट अफिस आज हामी हजुरलाई सिङ्गल डिलक्स रुम देखाउँदैछौँ सर। हाम्रो यो सिङ्गल डिलक्स रुमको क्याटेगोरीमा पर्छ सर यो रुम चाहिँ।
हजुर। यसलाई के भन्नु?
सिङ्गल डिलक्स रुम छ।
सिङ्गल डिलक्स रुम है।
हजुर हजुर,
ए, अनि यो तपाईँको विशेष गरी चाहिँ यो बेड चाहिँ डबल बेड होइन, कपाल बेड होइन विशेष गरी चाहिँ।
हाम्रोमा हजुर सर, कपाल रुमको रूपमा लिइन्छ। हजुर हजुर सर एकदम।
ए, अनि यो यसमा चाहिँ तपाईँको सर्भिसहरू के के छ यसमा चाहिँ जस्तै?
हाम्रोमा चाहिँ यो पानी, कफीहरू सबै कम्प्लिमेन्ट्री हुन्छ सर।
हो,
अनि यसमा हाम्रो मिनी बार, हजुर मिनी बार भनेर मिनी बार फ्रिजहरू पनि राखिएको हुन्छ सर।
ए यहाँ रुम लिएपछि होइन?
यसभित्र हजुरलाई पानीहरू, जुसहरू।
जस्तै गेस्ट यहाँ आएर यो रुम लिइसकेपछि जस्तै मिनी बार युज गर्नुभयो भने त्यसको पनि चार्ज लाग्छ होइन?
हजुर सर, हजुर चार्जेबल हुन्छ सर, त्यसको मेनु छुट्टा नै हुन्छ।
चार्जेबल चाहिँ हुन्छ। हजुर।
अनि हाम्रो रेस्टुरेन्टको मेनु पनि यहीँ प्रोभाइड गरिएको छ।
ए, यहाँ मेनु पनि रहेछ होइन?
हजुर सर एकदम
जस्तै यहाँ रुममा बसेपछि गेस्टले चाहिँ अर्डर गर्न सक्नुहुन्छ।
एकदम एकदम, हामी यहीँ पनि सर्भिस गर्छौँ, रेस्टुरेन्टमा बसेर लिँदा पनि भइहाल्यो।
यो रुम सर्भिस होइन, विशेष गरी चाहिँ रुम सर्भिस मेनु नै होला।
हजुर सर एकदम रुम सर्भिस।
अनि यो कस्तो कति 24 घन्टा एभाइलेबल हो यो?
नै हामी चाहिँ 10:30 बजेसम्म चाहिँ ओपन हुन्छ सर। नाइटमा चाहिँ हाम्रो रेस्टुरेन्ट चाहिँ क्लोज हुन्छ, रुमहरू चाहिँ एनी टाइम ओपन हुन्छ सर।
रेस्टुरेन्ट क्लोज हुन्छ रुम चाहिँ।
रिसेप्सन एरिया रुमहरू चाहिँ एकदम एनी टाइम ओपन।
ए, जस्तै कुनै इन हाउस गेस्ट रुममा बसिरहनु भएको छ भने 12 बजीतिर उहाँलाई केही आइटम खान मन लाग्यो,
12 बजे बेभरेज आइटमहरू त हामी प्रोभाइड गर्छौँ सर।
बेभरेज आइटमहरू
हजुर एकदम।
प्रोभाइड गर्नुहुन्छ होइन?
हजुर फुड आइटम चाहिँ क्लोज हुन्छ सर।
फुड आइटम चाहिँ क्लोज हुन्छ। ए, लन्ड्री सर्भिस छ कि छैन यहाँ चाहिँ?
एकदम लन्ड्री सर्भिस छ सर। आज दिनुभयो भने भोलि साँझ हामीले लन्ड्री चाहिँ प्रोभाइड गर्छौँ सर।
लन्ड्री पनि गर्न पाइयो। ए, अनि यो टेलिफोन छ नि, यो टेलिफोन मजाले युजफुल।
टेलिफोन चाहिँ एकदम सर, हाम्रो यहीँ पनि मेन्सन भइसकेको छ।
ए
रिसेप्सनको नम्बर 0 अथवा 100, रेस्टुरेन्टको नम्बर 888 गरेर सबै नम्बरहरू यहीँ मेन्सन भएको छ। गेस्टलाई केही इन्क्वायरी भयो भने एकदम जिरोमा कल गर्न सक्नुहुन्छ सर। रिसेप्सनको फोन एनी टाइम रिसिभ हुन्छ गेस्टको लागि।
हो,
रेस्टुरेन्ट पनि यहीँ सर्भिस हुन्छ, होटलहरू यहीँ हुन्छ। एकदम सर,
कस्तो राम्रो है, मजाले यहीँबाट डाइरेक्ट कल गरेर होइन अर्डर गर्न चाहिँ सक्यो होइन।
एकदम सर, यहीँ चाहिँ सर्भिस हुन्छ, एकदम मजाले छ।
अनि हाम्रो यो चाहिँ मजाले गेस्टहरू यहाँ सलाई पनि राखेको छ नि यो, खास किन यो नो स्मोकिङ जोन हो, नो स्मोकिङ जोन हो?
हाम्रो स्मोक चाहिँ एलाउड छ सर।
स्मोक चाहिँ अलाउड छ।
हजुर, कोही कोही क्याटेगोरी छुट्याइएको छ।
ए, विशेष क्याटेगोरी कुनै अब भेन्टिलेसन होला नि त यसको होइन।
हजुर, नर्मल क्याटेगोरी। हजुर सर, हजुर, यतापट्टि छ सर।
हो, अनि यो चाहिँ विशेष गरी तपाईँको यो कपबोर्डहरू रहेछ होइन,
यो हजुर सर, कपबोर्डहरू छ सर। एकदम।
कपबोर्डहरू चाहिँ यहाँ राखियो होइन, लन्ड्री ब्याग त्यो भइहाल्यो है।
यसमा चाहिँ हाम्रो एउटा लन्ड्री ब्याग र सुपरिस चाहिँ राखेको हुन्छ सर।
ए ठिक छ, यो चाहिँ हाम्रो वासरुम भयो।
ह्याङ्गरहरू वासरुम सर हाम्रो।
ए, हाम्रो यो वासरुम भइहाल्यो होइन।
हजुर सर,
ए, चिटिक्कको रहेछ।
वासरुममा पनि अब दुईजनालाई पुग्ने सबै एमिनिटिसहरू सबै राखिएको हुन्छ सर।
हो, ठिक छ, राम्रो छ, एउटा निट एन्ड क्लिन होइन, फिनिसिङ राम्रो रहेछ।
हजुर, एकदम।
ल, thank you है।
हजुर sir, thank you sir.
ल, यो ट्विन रुम है।
Sir please, हाम्रो चाहिँ यो दुईवटा किङ साइज बेडको ट्विन रुमको रूपमा लिइन्छ सर।
ए
यसलाई डिलक्स रुममै पर्छ।
हजुर।
यसमा हजुरहरूको दुईवटा किङ साइज बेड हुन्छ सर।
यसको तपाईँको लाइट बल्छ नि यो, यसो लाइट कति बाल्ने?
हजुर सर, भयो।
ए
यही फेरि बिग्रिएको छ कि सर?
ठिक छ, ठिक छ, के भएन त्यसलाई, होइन त्यसलाई मिलाउँला है।
होइन, यसलाई स्किपै हाल्नु सर। हुन्छ।
हुन्छ, जस राम्रो रहेछ है।
हजुर सर,
ट्विन रुम, विशेष गरी two separate single size bed है।
हजुर सर, एकदम एकजना चाहिँ मजाले कम्फर्टेबल भइन्छ सर।
त्यही त,
हजुर,
एकजना विशेष गरी चाहिँ यो रुम त दुईजनाले लिन चाहनुहुन्छ, जस्तै अलग अलग बेड सेयर गरौँ नि त भन्नको लागि चाहिँ यो चाहिँ ठिक रहेछ होइन।
एकदम दुईजना हजुर गरेर बस्नु मिलिहाल्यो। हजुर, एकदम।
ए, कस्तो राम्रो रहेछ कि।
हजुर,
अब कम्प्लिमेन्ट्री त अब यो विशेष गरी प्रायः जसो प्रत्येक रुममा चाहिँ दुईवटा मिनरल वाटर है रहेछ, ग्लासहरू होइन, मजाले यहाँ बसी बसी आफ्नो मनपर्ने हिसाबले होइन, ग्रिन टी कफी म लिन्छु भने पनि भयो होइन, टेलिफोनबाट युज गर्छु होइन, डाइरेक्ट कलहरू अर्डर गर्छु भन्ने हिसाबले रहेछ।
हाम्रो प्रत्येक रुममा दुईजनालाई पुग्ने सबै आइटमहरू राखेको छ सर। कफीहरू। हजुर, एकदम। हजुर सर, एकदम। हजुर सर, एकदम। हजुर, भइहाल्छ।
ठिक छ, आनन्द रहेछ होइन, पिसफुल, शान्त, सफा होइन, neat and clean चाहिँ रहेछ।
हजुर, एकदम net and clean छौँ सर हामी।
कतिको डिमान्ड छ, गेस्टहरू धेरै नै आउनुहुन्छ होला यहाँ, अकुपेन्सी चाहिँ राम्रो रहेछ।
एकदम हाम्रो अकुपेन्सी राम्रै छ सर अहिलेसम्म समग्रमा।
ए ठिक छ, बेस्ट लाग्यो ल है, आउटस्ट्यान्डिङ छ।
हजुर, हजुर सर, हुन्छ।
ल जाउँ।
वासरुमहरू हेर्नु परेन होइन।
होइन, वासरुम।
अब हामी चाहिँ महाराजाको सुपर डिलक्स रुममा जाँदैछौँ sir. Front office sir please.
ए, यो चाहिँ सुपर डिलक्स छ।
एकदम सुपर डिलक्स छ, सिङ्गल सुपर डिलक्स रुम हो
यो मलाई एउटा बताउनु न, यो सुपर डिलक्स रुम यो नाम चाहिँ किन राखेको, खास के हो यो, के चिज सेवा सुविधा पाउनुहुन्छ गेस्टले यहाँ बस्नुभयो भने?
हाम्रो। एकदम यो रुममा चाहिँ हजुरहरूको अब मिनी बारहरूदेखि लिएर बेडहरूको साइजहरूदेखि लिएर वासरुममा पाउने फेसिलिटीहरूदेखि लिएर
तपाईँको यहाँ रुममा महाराजा रिसोर्टको प्रत्येक रुममा चाहिँ मिनिबार सेवा छ?
प्रत्येक रुममा चाहिँ छैन, हाम्रो क्याटेगोरी छुट्याइएको छ। सुपर डिलक्स रुमहरूमा, नर्मल डिलक्स रुमहरूमा चाहिँ एभाइलेबल छ सर।
हजुर। ए, अनि तपाईँको यो कम्प्लिमेन्ट्री हो, यो
हजुर, यसको चाहिँ चार्जेबल हुन्छ सर।
चार्जेबल हुन्छ?
हजुर सर, यहाँ मिनी बार मेनु भनेर हामी त्यहाँ मेन्सन गरेको छ सर।
ए चार्जेबल, यो पनि चार्जेबल नै हो होइन?
हजुर सर, एकदम। हजुर, डिस्काउन्टेड रेटमा हुन्छ त्यो पनि।
ए, भन्नाले मिनिबार र यहाँको भनौँ न यो होइन के के रहेछ नि नट्सहरू होइन, चार्जेबल भइहाल्यो होइन।
हजुर सर, एकदम। यसमा चाहिँ खुल्ला झ्याल भएको हुनाले गेस्टलाई एकदम बिहानमा मर्निङ टाइममा पनि मुड फ्रेसदेखि लिएर।
त्यही त हो है, यो लाइट पनि मजाले बल्दो रहेछ ट्याक्क होइन, यसले पनि देखियो।
हजुर, एकदम। हजुर, ल्याम्प लाइट छ। हजुर,
जस एउटा चाहिँ मलाई एउटा के लाग्यो भन्दाखेरि रुम चाहिँ खास हुनुपर्ने के हो भन्दाखेरि एउटा चाहिँ गेस्टलाई बस्दाखेरि एकदम पिसफुल होस् भन्ने रुमको चाहिँ विशेषता हुँदो रहेछ कि होइन।
हजुर सर, एकदम। हजुर हजुर सर,
त्यो लाइटको कुराहरू मैले हेरेँ नि, डिम लाइट छ, त्यस्तो डिम लाइटले निद्रालाई पनि धेरै छिटो लगाउनलाई चाहिँ मद्दत पार्दो रहेछ।
हजुर सर, एकदम एकदम सर। हजुर,
त्यो किनभने एकदम ब्राइट लाइट भइदियो भने त्यो आँखा खाइदिन्छ कि त्यो होइन, ब्रेनमा त्यो डाइरेक्ट एक्टिभ गराइदिने, निद्रामा पनि त्यसले चाहिँ अलिक डिस्टर्बेन्स गर्ने होइन।
भयो भने आँखा खानेदेखि लिएर। हजुर हजुर सर, गर्छ सर एकदम।
शान्त चाहिँ छ, पिसफुल पनि छ होइन, राम्रो लाग्यो, निट एन्ड क्लिनहरू पनि रहेछ होइन,
हजुर, एकदम पिसफुल छौँ सर हामी। हजुर हजुर सर,
क्लासिक होइन, राम्रो लाग्यो है।
हजुर सर, एकदम।
अनि यसमा चाहिँ अरू चिज हामी के के हेर्न पाउँछौँ?
यसमा चाहिँ हाम्रो सुपर डिलक्सको फेसिलिटी भनेको हाम्रो रुममा सँगसँगै वासरुममा चाहिँ हाम्रो बाथटब हुन्छ सर।
ए ओहो,
यसमा चाहिँ बाथटबमा इन्जोय गर्न कपालहरूको लागि अथवा सिङ्गलै भए पनि बाथटब प्रोभाइड गरिएको हुन्छ सर।
ए यहाँ भनेको यो रिसोर्टमा चाहिँ बाथटब भएको चाहिँ रुम नि यो।
हजुर सर, हजुर सर, यस्तो रुम हामीसित चारवटा छ सर।
चारवटा रुम।
हजुर, एकदम।
चारवटा रुममा चाहिँ बाथटबै छ।
बाथटब छ सर, एकदम।
ए, यो चिसो तातो पानी आउने भयो के अरे होइन?
हजुर, सेम क्याटेगोरीको बाथटब हुन्छ। एकदम तातो चिसो सबै पानी, गेस्टलाई स्याम्पू, साबुन, सेभिङ किट, डेन्टल किट, कोमदेखि लिएर सबै कुराहरू हामीले पुरै प्रोभाइड गर्छौँ सर।
ए, त्यही त।
दुईवटा बाथ टावेल हुन्छ अनि ह्यान्ड टावेलहरू प्रोभाइड गरिन्छ सर। सबै कुराहरू प्रोभाइड एकदम।
ठिक छ, गजब लाग्यो मजाले होइन, सुती सुती मजाले रिफ्रेस तरिकाले नुहाउन पनि पाइयो होइन।
हजुर सर, एकदम एकदम सर। हजुर, तातो चिसो पानी दुइटै एनी टाइम प्रोभाइड हुन्छ सर। हजुर हजुर।
हो, ठिक छ, ठिक छ, ल गजब, यति नै हो।
अब चाहिँ हामी महाराजा रिसोर्टको ट्विन रुममा प्रवेश गर्दैछौँ। Front office sir, sir please.
ए, यो चाहिँ हाम्रो
महाराजा रिसोर्टको twin room, twin deluxe room हो सर यो।
ट्विन रुम है। अझै विशेष गरी यसलाई चाहिँ ट्विन भन्दा पनि ट्रिपल रुम भन्छ जस्तो लाग्छ मलाई है।
एकदम हजुर, बेड सेयरिङ गर्नुहुन्छ भने
किन भन्दाखेरि मैले किन भने भन्दाखेरि ट्रिपल रुम चाहिँ तिनजना सुत्नु मिल्ने, ट्विन रुम भन्ने बित्तिकै दुईजना अलग अलग सिङ्गल सिङ्गल साइजको होइन, सिङ्गल सेपरेट बेड हुन्छ, त्यसमा एक एकजना अलग तरिकाले सुत्नु पाइयो भने त्यो क्याटेगोरीमा।
हजुर एकदम तिनजना, दुईजना, हजुर सर, बेडहरू हुन्छ। हजुर, त्यो क्याटेगोरीको रुमहरू पनि हामीसित प्रोभाइड।
अझै यहाँ चाहिँ हाम्रो यसलाई ट्रिपल रुम नै भनौँ होइन, यहाँ चाहिँ दुईजना बस्न सुत्न मिल्यो भने यता चाहिँ एकजना।
हजुर हजुर सर, मिल्यो। एकजना एकजना
जस्तै यो किसिमको रुममा चाहिँ कस्तो किसिमको गेस्टहरू आउनुहुन्छ भन्दाखेरि विशेष गरी चाहिँ अब फ्यामिली होइन, अब बाबा मम्मी आउनुभयो भने छोरा यहाँ अलग सुत्ने, बाबा मम्मी आयो भने अहिले छोरी यहाँ सुत्न मिल्यो होइन।
फ्यामिलीहरू हजुर यता सुत्न मिल्यो एकदम सर। हजुर मिल्यो एकदम। एउटा फ्यामिली आएर
त्यो हिसाबले कहिलेकाहीँ अब तिनैजना साथीहरू आए पनि होइन, दुईजना सँगै सुत्छु भने पनि भयो, अनि एकजना म अलग सुत्छु भने पनि भयो होइन।
एकदम मजाले हजुर भन्यो भने पाइयो सर एकदम।
त्यो हिसाबले चाहिँ बढी प्रयोग चाहिँ यो किसिमको रुम चाहिँ बढी भएको हुन्छ होइन।
हजुर सर, हुन्छ सर। साथीभाइहरू सबै बेड सेयरिङ हुने।
अब अर्को कुरा चाहिँ यहाँ बसी बसी गेस्टहरूले पनि मजाले अब होइन र, अब रेस्टुरेन्टमा त मान्छेले गेस्टले खान पाउनु भएकै हुन्छ यहाँ गएपछि।
हजुर हाम्रो यो एकदम हजुर सर।
अब यहाँ बसिसकेपछि अब यहाँ मजाले ग्रिन टी खाने कि होइन र, राको राको चाहिँ अब टोक्ला चिया कफी लिने कि होइन, मजाले हो मजाले यहाँ बसेर अब आनन्द तरिकाले पिसफुल्ली होइन, रुमभित्र एसीमा बसेर आनन्दले चाहिँ लिन पनि पाइयो होइन।
हजुर, टोक्ला चिया लिने कि हजुर कफी लिने, सबै कुराहरू कम्प्लिमेन्ट्री गेस्टलाई राखिएको हुन्छ। हजुर सर, एकदम सर, एकदम। हजुर सर,
फ्रस्ट्रेसन एउटा हेडेक पनि हुने भएन, आनन्द शान्त ठाउँमा चाहिँ आफ्नो अफिसियल हो
भएन सर। हजुर, हामी हाइवेभन्दा एकदम धेरै भित्र भएको हुनाले हामी एकदम पिसफुलमा पनि धेरै अगाडि छौँ सर। हजुर एकदम सर।
अफिसियल रिलेटेड कामहरू गर्दै खान पनि पाइयो है।
हजुर
गजब लाग्यो मलाई, ओभरअल चाहिँ राम्रो छ, पिस छ है।
हजुर सर, हजुर thank you sir.
ल हुन्छ।
अब चाहिँ हामी महाराजा रिसोर्टको ट्रिपल सेयरिङ रुममा प्रवेश गर्दैछौँ sir. Front office sir please. हाम्रो यो रुममा चाहिँ तिनवटा सिङ्गल सिङ्गल बेड हुन्छ सर। एसीहरू अन गरिदिनुहोस्।
ए,
यसमा तिनजना एडल्ट्सहरू आएर मजाले छुट्टा छुट्टै सेपरेट तरिकाले बस्न सक्नुभयो।
मजाले चाहिँ बस्न मिल्यो होइन, तिनजना चाहिँ। ए हो, अब यहाँ चाहिँ विशेष गरी चाहिँ अब तिनजना साथीहरू होइन अलग अलग बस्छु भन्ने हिसाबले पनि चाहिँ बस्न पाइयो होइन।
हजुर सर, एकदम। हजुर सर, हजुर सर,
अनि अर्को कुरा चाहिँ यहाँ आनन्द अब होइन, अब कतिपय के हुन्छ भने सँगै सुत्दाखेरि निद्रा नलागेको पनि हुन्छ है, कोही चाहिँ एक्लै सुत्ने बानी परेको गेस्टहरू हुन्छ होइन।
हजुर सर, हजुर बानी परेको पनि हुन्छ सर एकदम। हजुर खाने
खानापिना सँगै खाने होइन, दोस्ती हामी आफ्नो ठाउँमा छ होइन, तर सुत्दाखेरि आनन्द चाहिँ विशेष गरी चाहिँ सेपरेट सुतौँ न भन्ने हिसाबको लागि चाहिँ एकदम चाहिँ बेस्ट छ है।
छ। हजुर हजुर सर, एकदम। हजुर हजुर सर,
तर निट एन्ड क्लिन छ होइन, हाइजिन छ, राम्रो मेन्टेन गर्नुभएको छ होइन।
हजुर सर,
ठ्याक्क बेडहरू चाहिँ सफा हो, फ्रेमहरू चाहिँ राम्रो तरिकाले राखिएछ, लाइटिङको कुराहरू भयो होइन, डेकोरेसन एकदम राम्रो, वालहरू मजाले होइन, एउटा चाहिँ क्लासिक टाइपको होइन।
एकदम बाहिरपट्टि पनि उज्यालो। हजुर हजुर सर, हजुर हजुर सर, हजुर सर, पुरै नेट एन्ड क्लिनमा चाहिँ हामी हजुर
हो, यसले के गर्दो रहेछ भन्दाखेरि डिम लाइटले चाहिँ अलिक निद्रालाई पनि एकदम ठुलो सपोर्ट गर्दो रहेछ कि गेस्टलाई होइन।
सर सपोर्ट गर्छ सर। हजुर
अहिलेको मान्छेहरूको चाहिँ निद्रा भने चाहिँ यस्तो समस्या क्या, झट्ट निद्रा नपर्ने होइन, तर आनन्द के यो ठ्याक्क दिमाग चाहिँ मजाले फ्रेसै हुन्छ जस्तो लाग्ने खालको चाहिँ यहाँ चाहिँ देखियो चिटिक्कको होइन।
एकदम लागेन भने हजुर हजुर दिमाग एकदम पिसफुल बनाउनको लागि हामीले ल्याम्पहरू पनि एड छ सर। हजुर, ल्याम्प लाइटमा पनि बस्न सकिन्छ एकदम।
ल्याम्पहरू फ्रेम हेर्नु न भन्दा त्यस्तो बढी ओभर भनौँ न अब त्यो डिजाइन बनाएको पनि छैन होइन, सिम्पल छ, क्लासिक छ होइन, तर एट्र्याक्टिभ छ त्यो चाहिँ होइन।
लार्जहरू पनि नभइकन नभइकन हजुर छैन छैन एकदम। हजुर सर, एकदम सर। हजुर सर, हामी तिनजनाको लागि अब कफीहरू सबै रुममा प्रोभाइड।
अब यहाँ चाहिँ मजाले अब यो चिजहरू चाहिँ पाइयो होइन। यहाँ पक्कै पनि तिनजना सुत्ने भएको भएर युज गर्नुभएको तिनवटा बोतल पानी चाहिँ देखियो है।
हजुर, तिनवटा बोतल पानी युज गरिरहेको सर एकदम।
पक्कै पनि त्यही बुझ्नु पर्यो।
हजुर, वासरुममा पनि हाम्रो तिनजनालाई नै पुग्ने सबै
ल हो, के छ वास? ए ए ल गजब छ, ल ठिक छ, दामी छ, ल मजा।
हजुर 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 अब चाहिँ हामी प्रवेश गर्दैछौँ महाराजा रिसोर्टको स्विट रुम छ।
स्विट रुम है।
हाम्रो स्विट रुममा चाहिँ हजुरले बाहिरपट्टि बैठक हलको रूपमा हजुर एकदम हजुर एकदम बाहिर बसेर टिभी, एसीहरू सबै कुराहरू बाहिर पनि प्रोभाइड भएको हुन्छ, रुममा पनि प्रोभाइड हुन्छ।
ए यहाँ, ए यहाँ पनि मजाले बसेर गफ गर्नु पाइयो होइन? ए रुममा पनि प्रोभाइड हुने भयो।
यसको साथसाथै हामीसित बाहिरपट्टि भ्यूको लागि हाम्रो सर प्लिज बाहिरपट्टि भ्यूको लागि छ, फ्रेसपनको लागि आनन्द स्वच्छ हावासित पारिपट्टि पनि हाम्रो प्यालेस नै हाम्रै हो सर।
जा। ए मजाले है सर। यहाँ पनि कहिलेकाहीँ चेयर राखेर बस्न पाइयो।
एकदम मजाले छ।
कस्तो बाहिरको वातावरण होइन, घरहरू हेर्न पाइयो।
यसमा वातावरण सबै बुटवलहरू सर हेर्दै मजाले बस्न मिल्छ।
ए
पारि हाम्रै ब्याङ्क्वेट हलहरू छ, पार्टीहरू हुँदा गेस्टहरूलाई देखि लिएर।
त्यही त, ठिक रहेछ। ल यतापट्टि आउनु त, यता।
हजुर सर एकदम हजुर
अनि विशेष गरी चाहिँ यो सबै ब्यान्केट हलै हो कि?
हजुर सर, हाम्रै महाराजा प्यालेस छ एकदम।
यो पनि ब्यान्केट हलै हो, उता पनि ब्यान्केट हल होइन?
हजुर सर, पार्टीहरूको लागि एकदम पल्लो यो चाहिँ हाम्रो महाराजा प्यालेस छ, त्यो चाहिँ हाम्रो महाराजा ब्याङ्क्वेट, अनि यो चाहिँ हाम्रो महाराजा फर्स्ट ब्याङ्क्वेट भनेर नाम मेन्सन गरिएको छ।
हजुर। ए त्यही त है।
गार्डनसितको हामी एकदम नेचरमा डुबेर छ गेस्टहरूको सन्तुष्टिको लागि।
हो।
अब सबै लगभग बुटवल पुरै भ्यू हुने टाइपले हाम्रो यो स्विट रुम चाहिँ यसरी बनाइएको छ सर।
ए ल।
यसमा बाहिरपट्टि टेबल सेटअप गरेर बस्न आनन्द, मर्निङ भ्यू, नाइट भ्यू सबै हेर्नको लागि सकिन्छ सर।
ए ल, हुन्छ, ल जाउँ ल, हस्।
हजुर हस्, thank you sir. एकदम फुडहरू लिनको लागि स्वच्छ र राम्रो ठाउँ महाराजाको रेस्टुरेन्टतर्फ लाग्दैछौँ सर।
रेस्टुरेन्ट।
प्लिज
ए ल ल, नमस्ते, ठिक छ कि है?
यो चाहिँ हाम्रो महाराजाको एकदम स्वच्छ र राम्रो रेस्टुरेन्ट छ।
ए ल नमस्ते। यो हाम्रो रेस्टुरेन्ट होइन?
हजुर सर, यसमा चाहिँ हाम्रो रुमको गेस्टहरू, बाहिरको गेस्टहरू जो पनि आएर मजाले लिन सक्नुभयो।
ए कस्तो राम्रो रहेछ। तपाईँको इन हाउस गेस्ट मात्र नभएर आउट गेस्ट पनि आएर मजाले आफूले चाहेको मन पराएको फुडहरू होइन अर्डर गरेर लिन पाइयो होइन?
आउट गेस्टहरूको लागि एकदम चाहे अनुसार हजुर एकदम लिन एकदम सर।
एकदम ठिक लाग्यो।
हजुर
ल, आनन्द चिसो होइन, स्वच्छ सफा होइन, एउटा चाहिँ डेकोरेसन क्रिएट गरेर बनाउनु भएर चाहिँ यो थिमहरू भइहाल्यो होइन, पिक्चरको थिमहरू राम्रो रहेछ।
एकदम सर। हजुर सर एकदम हजुर सर, एकदम गेस्टहरूलाई मध्यनजर गर्दै। हजुर
ए कतिजना जति यहाँ बस्न सकेला लगभग मोटामोटी भनौँ न?
हामी हाम्रो टोटल 15-16वटा टेबल छ सर।
15-16वटा टेबल होइन?
16वटा फ्यामिली त हामीले मजाले कभर गर्न सक्छौँ सर।
मजाले मजाले है।
हजुर हाम्रो यो मात्र नभई हामीसित पिडिआरहरू पनि एभाइलेबल छ सर।
ए त्यही त। हजुर, यो चाहिँ हाम्रो नो स्मोकिङ जोन, यहाँ स्मोक गर्न एलाउड छैन होइन?
हजुर हजुर सर, यहाँ चाहिँ स्मोक गर्न मिल्दैन सर। हजुर सर। हजुर एकदम
कस्तो आनन्द कि पिसफुल मजाले यसको यो ब्याकग्राउन्ड थिमहरू होइन, लाइटिङहरू होइन, एउटा चाहिँ कम्फोर्टेबल तरिकाले फिल आउने हिसाबले, भाइब्स आउने हिसाबले चाहिँ यहाँ हो।
हजुर सर एकदम हजुर एकदम
यहाँ बसेर फुडहरू चाहिँ आफूले चुज गरेको यहाँ रेस्टुरेन्टमा डाइरेक्ट सर्भिस हुने भयो, कफी पनि खान पाइयो होइन मजाले।
रेस्टुरेन्टबाट डाइरेक्ट सर्भिस हुन्छ सर। हजुर एकदम कफी यहीँ बनाएर
के छ यसको अपरेटिङ टाइम कति बजीतिर सुरु होला?
हाम्रो बिहान 6:30 बजीदेखि ओपन हुन्छ सर।
ओपन हुन्छ,
बिहान 6:30 बजीदेखि ओपन भएको रेस्टुरेन्ट हाम्रो 10:30 बजीसम्म हाम्रो फुल गेस्टकै लागि हजुर अपरेसन नै हुन्छ।
यो अपरेसनमै हुन्छ, त्यसपछि चाहिँ क्लोज हुन्छ है।
हजुर क्लोज हुन्छ सर।
ठिक छ, ल गजब लाग्यो, ओभरअल फ्यान्टास्टिक छ, क्लिन छ, एक्वेरियमसँगै होइन, त्यो चाहिँ लिन पाइयो।
हजुर साइडमा एक्वेरियमसँगै। हजुर एकदम सर।
ल अब हामी नेक्स्ट कता जाँदैछौँ?
नेक्स्ट हाम्रो बारतर्फ लाग्छौँ सर।
ल ल ल ठिक छ।
हजुर प्लिज। हाम्रो यो चाहिँ स्मोक र एकदम 15-20 जना फ्यामिली, साथीभाइ अथवा बर्थडे, सानो सानो प्रोग्रामहरूको लागि हामीले यो पिडिआर सेटअप गरेका छौँ सर।
यसमा ए
यसमा चाहिँ हजुरहरूको आफ्नो ग्रुपहरू मजाले सानो सानो कार्यक्रमहरू, बर्थडे तथा सबै कुराहरू सेलिब्रेसन गर्न सक्नुहुन्छ सर।
ए ए पिडिआर यहाँको लगभग एउटा सानो एउटा स्मल फङ्सन ग्यादरिङको लागि चाहिँ बेस्ट रहेछ कि यहाँ होइन?
हजुर पिडिआर एकदम हजुर सर, एकदम हजुर सर।
यहाँ लगभग सानो परिवार जस्तो मलाई लाग्छ 20-25 जना त अटिन्छ होला है, सिट रहेछ, प्राइभेसी जस्तो पनि हुने भयो होइन, ढोका लगाएपछि प्राइभेट होइन, डिस्टर्ब हुने भएन।
20-25 जनाको सिट नै हो सर यो। हजुर हजुर एकदम प्राइभेसी हुन्छ। हजुर सर। हजुर
माथिको सबै यो थिमहरू लाइटिङहरू ठिक रहेछ।
लाइटिङ हजुर हामी डेकोरेसन पनि गर्छौँ सर। यहाँ हजुरले प्रोग्राममा बर्थडेको डेकोरेसन छ भने बर्थडे डेकोरेसन लिएर हजुर त्यो चाहिँ हाम्रो होटलको तर्फबाट कम्प्लिमेन्ट्री हुन्छ हजुरहरूलाई, अब गेस्टहरूलाई।
ठ्याक्कै यो हेर्नु नि थिमहरू कस्तो राम्रो कि होइन, भिलेज। ए
अनि
कस्तो राम्रो कि यसले पनि कस्तो सन्देश दिन्छ भने यदि चाहने हो भने तपाईँको देश विदेशका फ्रेम बनाएर राखेको हुन्थ्यो होइन, तर यसले के बुझाउँछ भन्दा नेपालीपन होइन।
हजुर राख्न सकिन्छ एकदम सर। हजुर सर एकदम
हामी नेपाली भनेपछि पक्कै पनि नेपालको ग्रामीण ठाउँमा भएको पर्यटकीय ठाउँहरूलाई चाहिँ जस पहिचान होइन चिनाउने काम भइरहेछ नि त, त्यो त गजबको कुरा हो नि त होइन।
पहिचानलाई हजुर अझै चिनाउनको लागि सर हाम्रोमा हजुर विदेशी गेस्टहरू पनि आउनुहुन्छ, उहाँहरूलाई केही देखेर सिक्नुहुन्छ, जान्नुहुन्छ।
कस्तो राम्रो छ नि त मजाले। अब यो मैले जरायो के हो यो हेर्नु त यस्तो राम्रो, यसले पनि एट्र्याक्टिभ गराउँछ कि सुनमा सुगन्ध थप्ने काम गर्छ यसले।
हजुर जराएको सर यो। हजुर हजुर गराउँछ। हजुर, हाम्रो
होइन, गजब रहेछ।
पेन्टिङहरू राखिएको छ सर।
नेपालको अब हिमाल पहाडको कुराहरू आयो होइन, कस्तो राम्रो आइदियो होइन।
हजुर एकदम।
ल ओभरअल ठिक छ।
यहाँ चाहिँ पर्सनल्ली वाइफाईहरू पनि सबै हाम्रो एट्याच नै हुन्छ यसमा।
ए
अनि वाइफाईहरू हामीले हजुरलाई बर्थडेको दिन केक अथवा डेकोरेसन दुइटै हामीले कम्प्लिमेन्ट्री गर्छौँ होटलको तर्फबाट। हजुर 20-25 जना ग्रुप आएर कार्यक्रम गर्नुहुन्छ भने त्यो चाहिँ हाम्रो होटलको तर्फबाट नै हुन्छ।
ठिक छ, ल एकदम गजब लाग्यो मलाई, मन पर्यो है।
हजुर, Thank you sir.
ल
Sir यसलाई यो चाहिँ हाम्रो माथि टपमा छ सर, त्यही भएर बाहिरपट्टिको भ्यूहरू पनि सबै हेरेर एकदम मजासँग।
ए रुफटप पिडिआर होइन।
हजुर सर, यसको पनि क्यापासिटी हाम्रो त्यही 20-25 जनाकै हुन्छ सर।
एउटा यसको चाहिँ फरक विषय त के रहेछ भन्दा बाहिर एउटा भ्यू पनि हेर्न पाइयो होइन।
एकदम बाहिरको भ्यू चाहिँ हामीले हजुर मजाले हाम्रो प्यालेसहरू छ साइडमा।
सानो बाहिरको चाहिँ यसो एरिया होइन, आउट इन्भाइरोमेन्ट सिटी होइन, रोडहरू बाहिर अब इन्भाइरोमेन्ट टेक्स्चर हेरौँ न भन्नको लागि पनि एकदम ठिक रहेछ।
हजुर सर, हजुर सर, हजुर हजुर सर, एकदम डिस्टर्ब बिना बाहिरको मजा।
त्यही त यहाँ त ए साइट स्टेसन रहेछ यहीँ भित्र होइन।
हजुर सर, हजुर हजुरहरूलाई बेल सिस्टम पनि हुन्छ सर। बेल चाहिँ हाम्रो यता राखिएको छ।
ए ए
बेल बजाउने बित्तिकै हाम्रो रेस्टुरेन्टबाट वेटर भाइहरू बहिनीहरू आएर सर्भिसको लागि एकदम राम्रोसँग सर्भिस गर्नु।
ठिक छ होइन। अब यहाँ हात धुन मिल्दो रहेछ यहाँ होइन।
एकदम हजुर, बेसिन यही नै छ सर।
यसको बेल रिङ पनि छ जस्तै ए पुग्छ त्यहाँ पुग्छ, त्यसपछि आइहाल्नुहुन्छ होइन।
हजुर सर, यो बेल यहाँ बजाउने बित्तिकै हाम्रो त्यहाँ रेस्टुरेन्टबाट सर्भिसको लागि आइहाल्नुहुन्छ।
ए त्यो चाहिँ गजब रहेछ होइन।
हजुर, सर्भिसमा पनि हामी एकदम फास्ट नै छौँ सर।
हो यहाँ पनि लगभग 20-25 कतिजना एउटा यहाँ पनि त्यही हो,
हामीले हाम्रो दिने पनि बेस्ट दिन्छौँ। हजुर, यहाँको तलको भन्दा यति कम 15-20 जना मजाले कम्फर्टेबल भइन्छ सर।
त्यही 20-22 जना अटिँदो रहेछ है।
हजुर, मजाले मजाले सर, एकदम।
ल ल हुन्छ, ल ठिक छ, ल जाउँ।
Thank you.